कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउने भन्दै 3 वर्ष अघि नेकपा एमाले विभाजन गर्दै गठन गरिएको नेकपा एकीकृत समाजवादी अहिले आन्तरिक कलहको भुमरीमा फसेको छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको टसलले पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको हो। साङ्गठनिक संरचना, पार्टीको सिद्धान्त, नेताहरूको जिम्मेवारी, निर्वाचनमा टिकट वितरण र सरकारमा सहभागिताका विषयलाई लिएर माधव नेपाल र झलनाथ खनालको तीव्र मतभेद देखिँदै आएको छ। झलनाथ खनालले माधव नेपालमाथि पार्टीलाई व्यक्तिवादी शैलीमा सञ्चालन गरेको आरोप लगाएका छन्। माधव नेपालले समाजवादमा पुग्ने बाटोबारे आफ्नो अडान दोहोऱ्याइरहेका छन्। उनले अहिलेको अवस्थाबाट नै समाजवाद हासिल गर्न सकिने तर्क गर्दै आएका छन्। माधव नेपालले एकीकृत समाजवादीले अवलम्बन गरेको नीतिबाट सबै समाजवादी विचार बोक्ने दलहरूलाई एकीकृत गरेर समाजवादमा पुग्न सकिने दावी गरिरहेका छन्। तर झलनाथ खनालले भने माधव नेपालको नेतृत्वले जनतालाई समाजवादको नाममा भुल्याउने काम गरिरहेको आरोप लगाएका छन्। समाजवादी मोर्चामा रहेका माधव नेपालले आउँदो चुनाव अघि समाजवादी मोर्चामा रहेका दलहरूलाई समेटेर एउटै पार्टी बनाउने विषयमा छलफल गरिरहेका छन्। तर झलनाथ खनाल लगायतका नेताहरूले भने एकीकृत समाजवादीको एकता माओवादीसँग भयो भने आफूहरू एमाले फर्कने चेतावनी दिएका छन्। झलनाथ खनालको यस्तो चेतावनीपछि माधव नेपाल रुष्ट बनेका छन्।
कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ र त्यसै सिलसिलामा हामीले नेपालको राजनीतिमा एउटा क्रान्तिकारी धारको रक्षा गर्नका लागि दक्षिणपन्थी अवसरवादका विरुद्धमा विद्रोह गर्यौँ र त्यो विद्रोह जायज थियो भन्ने कुरा दिनदिनैका घटनाक्रमहरूले पुष्टि गरिरहेका छन्। देशको विकासमा बाधक भएका शक्तिहरूका विरुद्धमा जुझ्नेछौँ। जुझ्नको लागि पनि शक्ति नै चाहिन्छ, दोस्रो पहलकदमी पनि चाहिन्छ। त्यसो हुनाले हामी पहलकदमी पनि लिन्छौँ।
विशेष गरी झलनाथ खनाल संसदीय निर्वाचनमा पराजित भएपछि पार्टीभित्रको किचलो चर्किएको हो। झलनाथ खनाल संसदीय निर्वाचनमा पराजित भएपछि उनी निकटका नेताहरू माधव नेपाललाई कमजोर बनाउने योजनासहित अघि बढेका छन्। गत असारमा भएको महाधिवेशनमा झलनाथ खनाल समूह माधव नेपाल विरुद्ध उत्रिएको थियो, तर अध्यक्षमा माधव नेपाल नै सर्वसम्मत भए। सार्वजनिक कार्यक्रममा समेत दुई नेताबीच खुलेआम आरोप प्रत्यारोप हुन थालेको छ। पछिल्लो समय तल्लो तहका कार्यकर्ताहरू समेत दुई शीर्ष नेताहरूको विषयलाई लिएर बहसमा उत्रने गरेका छन्, जसले गर्दा पार्टीभित्र गुटबन्दी झन बलियो भएको छ। राजनीतिका जानकारहरूको अनुसार माधव नेपाल र झलनाथ खनाल बीचको मतभेद समाधान नभए पार्टीले थप क्षति बेहोर्नु पर्ने हुन्छ। जानकारहरूको अनुसार एकीकृत समाजवादी सानो पार्टी भए पनि नेताहरूको अहंकार र गुटबन्दीले यसको अस्तित्वमाथि नै प्रश्न उठ्न थालेको छ।